होइन, अब अघि मैले भने जस्तै यो आज बजेट भनेको के हो? आयको अनुमान, व्ययको अनुमान। आयको अनुमान अविश्वसनीय छ र व्ययको अनुमान इच्छा प्रेरित छ, विशफुल छ। तैपनि हामीले के भनेका छौँ भने केही पासातोडा कुराहरू उहाँले सकारात्मक सदिच्छा राखेर नै सुरु गर्नुभएको जस्तो देखिन्छ र राष्ट्रिय स्वतन्त्र पार्टी रचनात्मक प्रतिपक्षी भएको हुनाले हामीले चाहिँ उहाँलाई शङ्काको लाभ दिने भनेका छौँ। ती कस्ता कस्ता क्षेत्रमा भने निजी लगानीको माहौल बनाउँछु भनेर केही सुधारात्मक कुराहरू राख्नु भएको छ, त्यसमा हाम्रो समर्थन रहन्छ। पुँजीगत खर्च बढाउनको लागि यी कुराहरूमा यसरी म सरलीकृत गर्छु भन्नुभएको छ, त्यसमा हाम्रो समर्थन रहन्छ। फजुल खर्च म घटाउँछु भन्नुभएको छ, त्यसमा पनि हाम्रो समर्थन रहन्छ। केही सामाजिक लोक कल्याणकारी इनिसिएटिभहरू कोखदेखि शोकसम्म लगायतका कुराहरूमा पनि हाम्रो समर्थन रहन्छ। र सेवा प्रवाहलाई आधुनिकीकरण गर्ने, डिजिटलाइजेसनबाट गर्ने, होइन, नागरिकले सरोकार राख्ने विषयहरूमा चाहिँ हाम्रो एकदम घनीभूत यत्न हुन्छ भन्नुभएको छ, त्यसलाई पनि हामीले सकारात्मक रूपमा ल्याएका छौँ। त्यसैले त्यो शङ्काको लाभ दिने र उहाँलाई शुभकामना दिने काम हामीले गरेका छौँ। तर मैले अघि भने यो बजेटको आकार चाहिँ अलिकति अविश्वसनीय कुन मानेमा छ भने पोहोर 1794 को बजेट यो हावादारी भयो भनेर अर्थ मन्त्रालयले नै भर्खर केही महिना अगाडि 1550 अर्ब पनि हामी खर्च गर्न सक्दैनौँ भनेर त्यो संशोधित अनुमान त्यो छ। राष्ट्रिय योजना आयोगको सिलिङ पनि 1680 हाराहारीमा थियो, उहाँहरूले बत्तिएर 1700 हौसिएर 1751 अर्बको बजेट लिएर आउनु भएको छ, जुन चाहिँ कार्यान्वयन हुने गुन्जाइस छैन, किनकि यसै पनि हाम्रो साधन स्रोतमा यसपालि ठुलो चाप हुनेछ। राजस्व हिजो साँझसम्म 788 अर्ब मात्र उठेको छ, आर्थिक वर्ष सकिनलाई 1.5 महिना बाँकी छ। तपाईँले यसमा एकदमै चाहिँ अन्तिममा कसी कसाउ गर्नुभयो भने पनि 1000 अर्ब जतिको राजस्व उठ्ला, 18-20% अब यसपालि आर्थिक वृद्धि कम भएको बेलामा आयकरहरूमा चाहिँ चाप पर्छ, होइन, त्यहाँ 1200 अर्बभन्दा राजस्व उठाउन असाध्यै गाह्रो पर्ने अवस्थामा उहाँले चाहिँ 1250 को हाराहारीमा राजस्व उठाउँछु र 50 अर्ब चाहिँ म विदेशी अनुदान लिएर आउँछु भन्नुभएको छ, जबकि यसपालि 55 अर्बको विदेशी अनुदान ल्याउँछु भनेकोमा 5 अर्ब पनि उठाएको छैन। भनेपछि के आधारमा उहाँले चाहिँ अहिले 5 पनि नउठेको 50 पुर्याउँछु भनेर भन्नुभयो? त्यसले त्यो अविश्वासका बिउहरू चाहिँ अलिकति त्यहाँ रोपिएका छन्।